र हरेक किसिमका चलचित्रहरू अहिले हल्का सब्जेक्टका चलचित्रहरू नै ज्यादा बनिरहेको टाइममा एउटा विशेष सब्जेक्टलाई उठाउँ, देशको अवस्थालाई नै देखाउँ, किन यतिको बलात्कार केसहरू भइरहेको छ, किन बच्चाहरूको किडन्याप भइरहेको छ, किन यो मर्डरको केसहरू दिनदिनै बढिरहेछ, यसको पछाडिको हातहरू के होला त, के को कारणले होला। एकदमै गहन सब्जेक्टमा यो भैरवले काठमाडौँमा आउँदाखेरिको पीडा यो चलचित्रबाट पोख्नेछ र म यसमा चाहिँ पूर्ण आशावादी पनि छु कि नेपाली दर्शकहरूले मन पराउनुहुन्छ, किनभने यो देखिरहेको दुःख लाग्दो घटना हो र यो पोलिटिक्स माथिको एउटा नाङ्गो प्रहार पनि गर्ने कोसिस गर्दैछु। एउटा देशलाई सम्झेर फिल्म चलचित्र उद्योगलाई मात्रै होइन, एउटा चलचित्रको माध्यमबाट एउटा नौलो कुरा म प्रस्तुत गर्ने कोसिसमा म लागि नै रहेको छु र चाँडै नै म पत्रकार माझमा यो कुराहरू एनाउन्स गर्नेछु। अहिले चाहिँ मैले अफिसियली एनाउन्स चाहिँ गरिसकेको छैन, किनभने कलाकारहरूको निर्णय हुन सकिरहेको छैन। यसमा अब सबै किसिमको कलाकार फिट हुन सक्दैन, अलिकति गम्भीर किसिमका र एउटा सर्टेन एजमा पुगिसकेका कलाकारहरूले मात्रै नै यसमा काम गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि मैले पर्खिनुपर्ने हुन्छ कलाकारको डेटको लागि। र जहिले पनि एनाउन्स हुन्छ, म पत्रकार साथीहरूलाई म आफ्नो ठाउँबाट भए पनि म्यासेज पुर्याउनेछु र सबै ठाउँमा त्यसको म्यासेजको सहित भिडियो फुटेजहरू सबै ठाउँमा उपलब्ध गराउने म कोसिस चाहिँ गर्नेछु। अब बाँकी चाहिँ मपट्टिको केही जिज्ञासा छ या केही छ भने सोध्न सक्नुहुन्छ।
त्यसपछि बिचमा एक्कासी तपाईँ ब्याक हुनुभयो, मतलब ग्याप हुनुभयो, आउनु भएन र पछि फेरि कमब्याक हुँदाखेरि हामीले सोचिरहेको थियौँ कि अब पहिलाको जस्तो हुँदैन कि होइन, फेरि नयाँ ट्रेन्ड सुरु भएको छ। अब अहिले त थिएटरका कलाकारहरू बढी छाइरहेको पनि देखिन्छ। अब त्यो भावनाले यस बेला फेरि निखिल उप्रेती अब स्थापित हुने कि नहुने भन्ने पनि थियो, तर हाम्रो अपेक्षा त अलिक बढी नै थियो, तर पनि तपाईँको राम्रै भयो। पछाडि आएपछि राम्रै चलचित्रहरूको जस तपाईँ माझ व्यस्त नै हुनुहुन्छ जहाँसम्म। अब यो छाइराख्नु चाहिँ के छ, छाइराख्नु पर्ने यसरी भइ तपाईँको सफल भइरहेको चाहिँ कारण के छ तपाईँको?
खास भन्ने हो भने मैले बिचमा धेरै ग्याप पनि भयो, करिब 5 वर्षको ग्याप पछाडि मैले भैरवमा आएँ र भैरवमा आएपछि भैरवले राम्रो मार्केट पनि लिएको हो र दर्शकले मन पनि पराउनु भयो। त्यसमा प्रड्युसर पनि म आफै पनि रहेँ। व्यापारिक सफलतादेखि लिएर एउटा एक किसिमको लामो समय पछाडिको कमब्याकलाई त्यसले राम्रो तरिकाले पुष्टि पनि गरे हो र त्यस पछाडिको चलचित्र अघि भनिएको जस्तै त्यति राम्रो व्यापारहरू गर्न सकेका थिएनन् मेरो चलचित्रहरूले। र सबभन्दा मुख्य कुरा यसमा मलाई लागेको अनुभव, म कसैलाई सानो बनाउन चाहन्न, म कसैलाई सानो पनि बनाउन चाहन्न र कसैलाई त्यति ठुलो पनि बनाउन चाहन्न, होइन। हामीहरूले सामान्य तरिकाले एनालाइसिस गर्दाखेरि मैले अहिले बुझेको हिसाबले चाहिँ कस्तो छ भने हामी चलचित्रमा जुन तरिकाले काम गऱ्यौँ पुरानै टाइपमा चाहिँ हाम्रो पुरानो काम गर्नेहरूले बसेका हुन् नै, किनभने जब हातमा इन्टरनेट आइसकेपछिको अवस्था धेरै ठुलो परिवर्तन छ, हरेक चिजमा परिवर्तन छ। चलचित्रमा मात्रै होइन कि हाम्रो हरेक चिजमा चाहिँ यो इन्टरनेट र हातमा मोबाइलमा चाहिँ इन्टरनेट आइसकेपछिको परिवर्तनले धेरै ठुलो फड्को मारेको छ। तर त्यो फड्को भनेको टेक्निकली फड्को मात्रै थियो, त्यो हाम्रो परिवर्तन थिएन, जसको कारणले गर्दा अहिले फेरि पनि चलचित्र खस्किँदैछ। महिनौ भइसक्यो, तपाईँहरूले त थाहा पाउनु भएको छ। तपाईँहरूको खोजमा डेफिनेटली यो पनि पऱ्यो होला कि चलचित्र किन यसै गरी चाहिँ फ्लप भइरहेको छ। एक से एक चलचित्र बनाइएको छ, होइन, रिलिजको कुरा पनि सबै भर्चुअल रिलिजको कुराहरू भइरहेछ र त्यो किसिमले कोही प्रोड्युसरलाई मार्ने किसिमको कुराहरू मात्रै छ कि यो चलचित्रले यति कमायो उति कमायो, तर पकेट सबैको खाली नै अवस्था छ। अब यो अवस्थालाई चाहिँ साँच्ची भन्ने हो भने कुरा निखिल उप्रेतीले भनेर मात्रै होइन, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ त झन् आफ्नो तर्फबाट पनि रिसर्च त पक्कै पनि होला यो अवस्था किन सृजित भइरहेको छ। यसमा हामीहरूको पनि केही कमजोरी छ। जस्तै अहिलेको अवस्थामा हेर्दाखेरि सोचौँ, मैले मेरो इज्जत खोज्नको लागि भनेको होइन, स्पष्ट कुरा भन्नुपर्दाखेरि म त्यो चिजलाई बिलिभ गर्छु कि इज्जतदारले दिएको इज्जत नै इज्जत हो, इज्जतै नहुनेले दिएको इज्जतको पनि खासै भ्यालु पनि हुँदैन। त्यसले गर्दा म इज्जतको पनि त्यति सिक भएर म हिँडिरहेको हुन्न। तर सोच्नु पर्दाखेरि कस्तो छ भने हाम्रो चलचित्र उद्योगको यति लामो इतिहास छ र हाम्रो चलचित्र उद्योगबाट यति धेरै कलाकार छन्, आज आएर ती पुराना कलाकार, ती वृद्ध कलाकारको लागि कसैले याद पनि गर्दैन। कति कलाकारहरू दिवंगत हुँदाखेरि न कुनै एउटा न्युज पनि बन्दैन। यो इन्डस्ट्री किन यति रुष्ट हुँदै गयो त? यसको के कारण हो? के पुराना कलाकार साँच्ची नै आज हेर्नै नहुने र देख्नै नहुने भएको हो?
र नेपाली कलाकार नयाँ कलाकार आएर नेपाली चलचित्रको मार्केटलाई चाहिँ भयङ्कर विस्तार गरेकै हो त? यो त सायद मेरो लागि मात्रै क्वेसन होइन, यो तपाईँहरूको लागि पनि क्वेसन हो। यो सबै भर्चुअल थियो, किनभने एउटा टाइमका व्यक्तिहरू कलाकारहरू त्यति सोसियल नेटवर्कमा बस्न नजानेको कारणले, इभन म आफै पनि म त्यति सोसियल नेटवर्क मलाई पनि आउँदैन, मलाई फेसबुक त्यति राम्रोसँग चलाउन आउँदैन र मैले त्यति छ मेरो पनि फेसबुक, तर मेरो नाममा धेरै फेकहरू छन् होइन। जस्तै सिधै कुरा भन्नुपर्दा मेरो नाममा खोलिएको फेसबुकको फ्यान र फलोवर्स चाहिँ यति धेरै छन् कि म आफूले रियलमा गरेको चाहिँ सबभन्दा कम छ कि होइन। त्यसबाटै थाहा हुन्छ कि सत्य तथ्य के हो भन्ने कुरा। र मेरो भनाइ मतलब त्यति नै कारण थियो त वर्ल्डकै इन्डस्ट्रीलाई हेर्दाखेरि पुराना कलाकार, एक टाइमका कलाकारहरूको इज्जतको जुन चिज थियो र जुन जेनेरेसन जसले पुराना र वृद्धलाई इज्जत दिन सक्दैन, त्यो ठ्याक्कै त्यही अवस्था हो घरमा बुवा आमा र वृद्धहरूलाई रेस्पेक्ट दिन नसक्नु जस्तै नै हो। हुन त यो देशमा ठुलो कुरा होइन, वृद्ध आश्रम धेरै खोल्दैछ, किनभने हाम्रो परम्परा नै बुढो भइसकेपछि घरबाट निकाल्ने परम्परा जस्तो सुरु भइसकेको छ। त्यही किसिमकै सुरुवात यो इन्डस्ट्रीले पनि पक्रेको नै हो, त्यसमा दुई मत छैन। किनभने नयाँ कलाकार नयाँ किसिमले आए र हामी यो टाइममा गयो कि नयाँ भइन्जाल त्यसलाई चाहिँ टल्किन्जाल चाहिँ त्यसलाई चाहिँ माया देखाउने, अलिकति पुरानो हुने चाहिँ त्यसलाई फ्याँकिहाल्ने। त्यसले गर्दा न हाम्रो परम्परा टिक्न सक्छ होइन, न हामीले संस्कारलाई पक्रिन सक्छौँ। र पुराना कलाकार त्यो अनुभवदेखि बोक्दै आएको कलाकार यो नयाँ सानो अनुभवले किन पछाडि गरिरहेका छ त, के कारणले गरिरहेका छ? इभन पत्रकारितादेखि लिएर हरेक चिजमा आज पत्रकारिताको नि कुरा गर्दाखेरि, पत्रकारको कुरा गर्दाखेरि डर लाग्छ, सत्य तथ्य कुराहरू बोल्दाखेरि पनि त्यसलाई आफ्नो किसिमले त्यो भ्रममा लिएर जाने पनि एक किसिमको परिपाटी छ नै। पत्रकारिता भन्दा पनि सानो अनलाइन मिडिया चलाएर होइन आफ्नो न्युजलाई बङ्ग्याएर हाइप गर्न खोज्दाखेरि पनि त्यसले पनि धेरै असर गरेको नै छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि त्यति नै गाह्रो र हामीलाई पनि, र आजको अवस्था त्यही नै छ। अहिले चलचित्र उद्योगमा नेपाली कलाकार मात्र फ्लप होइन, नेपाली चलचित्र पत्रकार पनि त्यति नै फ्लप भएको हो। किनभने त्यसले हिजोको जस्तो त्यो स्थान नपाउन सकेको छ, न चलचित्रको त्यो बजार छ, चलचित्रको बजार भएन, चलचित्रको बजार सम्बन्धी व्यापारका कुराहरूले एउटा स्थान पाउन, त्यसले फर्केर पनि हेर्दैन। केही दिन अगाडिको मात्रै कुरा हो, हाम्रो पुरानो कलाकार हुनुहुन्थ्यो राणाजी, उहाँको निधन हुँदाखेरि पनि त्यति न्युज नै हुन सकेन, किनभने इन्डस्ट्री यसरी ढाकिसकेको छ कि जसले गर्दाखेरि कुनै कलाकारको खोज र त्यो अवस्था हुँदैन। र एउटा चिज नयाँले मात्रै केही गर्न सक्दैन, यो ध्रुव सत्य कुरा हो। माथिबाट मात्रै बलाएको रुख कहिले पनि टिक्न सक्दैन भनेको जस्तै नै हो यो पनि। जुन इन्डस्ट्री पुरानो अनुभवलाई साथमा लिएर हिँड्न सक्दैन त्यो इन्डस्ट्री जहिले पनि कमजोर हुन्छ। तर यो कमेन्टका कुराहरू मात्रै हो, हामी नेपालीहरू कमेन्ट ज्यादा गर्छौँ, त्यहीमध्ये यो मेरो कमेन्ट पनि एक किसिमको कमेन्ट हो जस्तो लाग्छ, तर यसमा सोच्नुपर्ने कुरा चाहिँ पक्कै पनि छ।
यहाँलाई मैले फेरि सोधेँ है, तपाईँ नेपाली चलचित्रमा राम्रो एकदम व्यस्त हुँदा हुँदै पनि तपाईँ फेरि बिचमा ग्याप हुँदा तपाईँ बलिउडमा इन्ट्री गर्ने भन्ने पनि आयो कुराहरू होइन, बलिउडमा अब फिल्म बनाउने फिल्म खेल्ने भन्ने कुराहरू आयो, तपाईँ त्यसमा फेरि इन्ट्री गर्ने भन्ने हल्ला आउँदा आउँदै पनि फेरि ब्याक हुनुभयो नेपाली चलचित्रमा।
हजुर,
यहाँले त्यहाँ गर्न सक्नु भएन या त्यहाँ केही तपाईँको भूमिका त्यस्तो भएन या आएन रोल, के भयो?
सही कुरा। अब यहाँ कस्तो छ भने गर्न सकेको भए पक्कै गरेकै हुन्थ्यो होला। मैले गर्न सकिनँ भन्नलाई चाहिँ मान्छे डराउँछन्। म स्पष्ट भन्छु, हरेक चिज जित्न सकिएको हुँदैन जीवनमा। तर एउटा कुरा जुन हल्लाको कुरा यहाँ यस्तो हुन्छ कि बोल्दै नबोलिएको चिज हल्ला हुन्छ। मैले बलिउडमा इन्ट्रीको लागि त्यसरी यहाँबाट जान जरुरी थिएन। मैले नेपाली चलचित्र खेल्नुभन्दा पहिला मेरो स्कुलिङ नै बलिउड थियो। मलाई नेपाली चलचित्रमा कोही नचिन्दाखेरि नै मैले करियर सुरु गरेकै बलिउडबाट हो, होइन? मैले त्यही पढेको हुँ, त्यही काम गरेको हुँ, त्यही स्ट्रगल गरेको हुँ। स्टन्टम्यानदेखि लिएर होइन एसिस्टेन्टका सारा काम मैले त्यही गरेको हुँ। त्यसको लागि फेरि मैले त्यहाँ कोसिस र त्यस्तो केही पनि होइन। र एउटा कुरा म फेरि पनि स्पष्ट भन्न चाहन्छु कि नेपाली चलचित्र उद्योगलाई छोडेर कुनै चलचित्र उद्योगमा चाहिँ म स्थापित हुन्छु भनेर कहिले पनि गइँदैन, किनभने आफ्नो घर छोडेर कहीँ पनि गइँदैन। र म एक हिसाबले म अति देशप्रेमी पनि हुँ। म आफ्नो देश र आफ्नो ठाउँ कहिले पनि छोड्दिनँ। हो, केही बिचको टाइममा केही वर्ष बाहिर गुजारिएला, केही अनुभवका लागि गुजारिएला, केही ट्रेनिङका लागि गुजारिएला, होइन? सधैँ एउटै ठाउँमा बसेर हुँदैन। हामीले विश्व बजारलाई निहाल्नु पर्ने हुन्छ र हामीले समयले भ्याएर आफ्नो औकातले भ्याएसम्मको केही नयाँ चिज सिक्नको लागि बाहिर समय गुजारिन्छ। त्यो भिन्दै कुरा हो। त्यतिखेरकै टाइममा हो मैले स्काई डाइभिङको ट्रेनिङ गरेँ, म स्काई डाइभर पनि हुँ, होइन? त्यस्ता धेरै ट्रेनिङ छन् जुन चाहिँ मेरो आफ्नो रहरको लागि हिरो भनेर अरूले फुर्काएर फुर्केर मात्रै जीवन बिताउनु ठिक होइन भन्ने सोचको मान्छे हो। हिरो
दाइलाई मैले क्वेसन के छ भने अब त्यो नयाँ फिल्म बनाउने छ नि, यसको नाम कसैले भैरव 2 हुन्छ भनिराखेको छ, कसैले चाहिँ आयो भैरव हुन्छ भनेर भनिराख्नु भएको छ। नाम के राख्ने सोच बनाउनु भएको छ र सँगसँगै कमिटमेन्ट 60 आवरको केही पर्सेन्ट सुटिङ चाहिँ भयो, त्यसपछि सुटिङ रोकियो, यसको कारण के थियो? अब कमिटमेन्ट 60 our film बन्छ या बन्दैन यसको बारेमा सँगसँगै अर्को पनि जोडेँ दाइलाई मैले, यो आयो भैरवमा चाहिँ सञ्चिता भाउजूसँग तपाईँ आउने भन्ने खालको केही मिडियामा त्यो खालको न्युज पनि मैले हेरेको थिएँ। सञ्चिता भाउजू सँगसँगै आयो भैरव या भैरवको 2 जे हुन्छ नाम, त्यसमा दुईजना हुने सम्भावना कतिको छ?
सम्भावना एकदमै प्रबल छ हैन, त्यसमा दुई मत छैन। कस्तो क्यारेक्टरमा कसरी आउँछौँ र नाम एक्ज्याक्टली यही हुन्छ चाहिँ मैले यो मेरो स्क्रिप्टको चिज त लगभग भएको छ, आर्टिस्टहरू सबै भएपछि नै यो चिज मैले एनाउन्स गरौँ भन्ने सोच हो र अहिले मैले भनिहाल्न सक्ने त्यति म आफै पनि क्लियर छैन त्यसमा।
हजुर।
भैरव चाहिँ भैरवै हुन्छ, अगाडि पछाडि के हुन्छ र भैरव 1 2 3 जस्तो नम्बर पनि हुँदैन। यसको सिक्वेलको म चिज यो पनि भनिदिन्छु कि भैरवले जहिले पनि देशको वास्तविक घटनालाई उठाउँदै हिँड्छ। एउटा प्रहरी हो, नेपालको हरेक ठाउँमा ऊ सरुवा पनि हुन्छ, उसको बढुवा पनि हुन्छ, ऊ सस्पेन्ड पनि हुन्छ हैन, उसलाई मुद्दा पनि लाग्छ। त्यस्ता धेरै घटनाहरू छन् जुन चाहिँ वास्तवमा भइरहेछ हैन। नेपाल नै एउटा यस्तो ठाउँ होला जहाँ र जुन तरिकाले नेपाली चलचित्र उद्योग अहिले खस्केको अवस्थामा यदि हामी सबैले नै हामी नेपालीको नेपाली चलचित्र र हामी नेपालीको सिर्फ नेपाली कलाकार यदि यो प्रण गरेनौँ भने हाम्रो देश फेरि विदेशी चलचित्रको नै बजार हुन्छ। त्यस्तो अवस्था नआओस्। जे जस्तो कमी कमजोरी डेफिनेटली हामी जस्तो मेकर, हामी जस्तो कलाकारको पनि कमी कमजोरी छ नै। यसलाई हामीले होइन मेरो कमजोरी होइन अर्काको कमजोरी उनीहरूले यस्तो भनेर एकले अर्कोलाई दोष लगाउनु भन्दा हामी सबै मिलेर आफ्नो इन्डस्ट्रीको एउटा संरक्षण गर्न थालौँ, नत्र भने एउटा ठुलो रकम भोलिको दिनमा अझ बढ्दै जान्छ यो देशबाट बाहिर जाने। सायद हामी सबैको यो फर्ज पनि हो कि हाम्रो देशबाट सकभर बाहिर पैसा नजाओस्, बाहिरको सकभर पैसा हाम्रो देशमा आओस्। आशा राख्छु भोलिको दिनमा यो कदममा पनि साथ होला भनेर। Thank you, thank you very much.